मा सबै कुरा ठिक थियो। मानिसहरू आफ्नै दैनिकीमा व्यस्त थिए। पर्यटकहरूको आवतजावत जारी थियो र दार्जिलिङको चौबाटोमा राखिएको आदिकवि भानुभक्त आचार्यको प्रतिमाले गोर्खालीलाई आफ्नो मातृभाषा नेपालीको सधैँ याद दिलाइरहेको थियो। यस्तैमा पश्चिम बंगाल सरकारले 9 कक्षासम्म विद्यार्थीका लागि बंगला भाषालाई अनिवार्य गरिदियो। यसको असर बंगाल पहाडी इलाकामा व्यापक विरोध भयो। गोर्खाल्यान्डको सेलाइसकेको आन्दोलनको आगो यो निर्णयपछि पुनः एकपटक दन्कियो। चोक बजारमा हाम्रो माग गोर्खाल्यान्डको नारा लगाइरहेका प्रितम कार्की आफ्नो मातृभाषाको विषयमा निकै गम्भीर छन्। उनका अनुसार नेपाली सिर्फ उनको मातृभाषा मात्र नभई आमा समान हो। यस्तोमा यो प्रश्न उठिरहेको छ कि भाषाको यो मुद्दा यति महत्त्वपूर्ण किन छ र समस्या कहाँ छ? प्रितमले भने, हो, हामी नेपाली बोल्छौँ, नेपाली पढ्न लेख्न चाहन्छौँ। यो हाम्रो मातृभाषा हो। हाम्रो घर दार्जिलिङमा छ। यो सहर भारतको सीमाको हिस्सा हो। नेपाली बोल्ने हामी जस्ता लाखौं मानिस भारतीय हुन् र हामीलाई भारतीय हुनुमा गर्व छ। दार्जिलिङ हिल्समा नेपाली पत्रिका हिमालय दर्पणका सम्पादक शिवा छेत्रीका अनुसार सरकारले बंगला भाषाको पढाइ अनिवार्य गर्नुपर्ने कुरा उठाउनु नै हुँदैन थियो। उनले बीबीसीसँग भने, कुनै पनि जातिलाई समाप्त पार्नका लागि परमाणु बमको आवश्यकता पर्दैन। उनको भाषा समाप्त गरिदिए पुग्छ। पहाडका मानिसहरूले बंगला भाषा अनिवार्य गरेर सरकारले त्यही नीति अपनाएको भन्ने सोच्छन्। त्यसकारण यसको व्यापक विरोध भइरहेको छ। यसै पनि जब नेपाली भारत सरकारको 8औं अनुसूचीमा समावेश भाषा हो भने पश्चिम बंगालको सरकार बंगला भाषालाई निकै थप गर्न चाहन्छ। भारतमा नेपाली बोल्ने सबैभन्दा धेरै जनसंख्या पश्चिम बंगालमा छन्। सन् 2007 को जनगणनाका अनुसार त्यहाँ 10.23 लाखको मातृभाषा नेपाली हो। अब यो संख्या 12 लाख भन्दा माथि भइसकेको छ। दार्जिलिङसँग साटिएको सिक्किम राज्यको 62.6% मानिस नेपाली बोल्छन्। अर्थात् यी दुवै राज्यमा नेपाली मातृभाषा भएका मानिसहरूको बहुमत छ। सन् 1977 देखि नै यहाँका मानिसहरूले नेपालीलाई 8औं अनुसूचीमा समावेश गर्ने माग गरेका छन्। सन् 1992मा भारत सरकारले लामो संघर्षपछि उनीहरूको माग सम्बोधन गरेको थियो। बंगालका चर्चित कोलमनिस्ट शर्मिष्ठा बाग पहाडमा भाषाको विषयमा चलिरहेको आन्दोलन जायज भएको मान्छन्। उनका अनुसार भाषाको बहानामा गोर्खाल्यान्ड आन्दोलनले अक्सिजन पाएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्नो निर्णयमा पुनर्विचार गर्नुपर्छ। शर्मिष्ठा बाग थप्छिन्, 70को दशकमा पूर्वी बंगालमा भाषाको विषयमा सबैभन्दा ठूलो आन्दोलन भयो। पाकिस्तान सरकार त्यो इलाकामा उर्दू थप्न चाहन्थ्यो। त्यस विरुद्ध मानिसहरू सडकमा उत्रिए र उनीहरूको विरोधका कारण पाकिस्तानको नक्सा नै परिवर्तन भयो, किनभने उनीहरू बंगला बोल्थे। उर्दू उनीहरूलाई चाहिँदैनथ्यो, बंगला उनीहरूको मातृभाषा थियो। त्यसकारण गोर्खाल्यान्डको माग र भाषाको विषयमा पहाडका मानिसहरूको समवेदना जायज छ, यसको सम्मान गर्नुपर्छ। दार्जिलिङकी कार्यकर्ता र गोर्खाल्यान्ड आन्दोलनमा निकै सक्रिय भएर भाग लिने कोमल गुरुङका अनुसार नेपाली बोल्ने मानिसहरूमाथि पश्चिम बंगाल सरकारले सधैँ सौतेनी व्यवहार गर्दै आएको छ। यहाँका मानिसहरू भारतको सीमामा आफ्नो ज्यान गुमाउँछन् र सरकार उनीहरूलाई दोस्रो दर्जाको नागरिक मान्छन्, जुन गलत हो। गोर्खा जनमुक्ति मोर्चाका प्रमुख सल्लाहकार र चर्चित स्तम्भकार स्वराज थापा भन्छन्, हामी नेपाली बोल्छौं, यसको अर्थ यो होइन कि हामी अरू भाषालाई सम्मान गर्दैनौं, तर कसैलाई पनि जबरजस्ती कुनै पनि भाषा पढ्नका लागि बाध्य बनाउनु हुँदैन। उनी थप्छन्, जब आन्दोलन सुरु भइसकेको छ त्यसकारण यसलाई गोर्खाल्यान्डको मागसम्म यसलाई जारी राखिन्छ। यो राम्रो कुरा हो कि भाषाले यसमा आफ्नो भूमिका निभाइरहेको छ। उनका अनुसार भाषाको विषयमा पहाडमा चलिरहेको आन्दोलन त्यस बेलासम्म चल्नेछ जब सरकारले बीचको बाटो निकाल्दैन। यस विषयको आन्दोलनलाई दार्जिलिङ मात्र नभई देशका अन्य भागका बुद्धिजीवीले पनि समर्थन गरिरहेको छ। त्यसैगरी दार्जिलिङमा चलिरहेको गोर्खाल्यान्ड मागको आन्दोलनमा नेपालीहरूले समर्थन गरेकोमा आपत्ति जनाउँदै सामाजिक सञ्जालका भित्ताहरूमा ब्याकअप नेपालका नाराहरू गुन्जिन थालेका छन्। नेपालीहरूले समर्थन गरेकोमा आपत्ति जनाउँदै असामेली गोर्खा नामक फेसबुक पेजमा प्रश्न गरिएको छ, किन नेपालीहरू यति साह्रो मूर्ख भएका? तिनीहरू के गर्न चाहन्छन्? गोर्खाल्यान्डलाई नेपालीहरूले समर्थन जनाएकोमा दुःख मान्दै भनिएको छ, यदि गोर्खाल्यान्ड आन्दोलनलाई नेपाल र नेपालीहरूले समर्थन गर्ने हो भने यो कहिले पनि सफल हुँदैन। भारत सरकारले कहिले गोर्खाल्यान्ड दिँदैन। असमका भारतीयले चलाएको यो फेसबुक पेजमा थप भनिएको छ, हामी एउटै भाषा बोल्छौं, तर यसको अर्थ यो होइन कि हामीले जय हिन्दूको साटो जय नेपाल भन्नुपर्छ। नेपाल र नेपालीहरूले अपरिपक्व राजनीति गरिरहेको भन्दै भारतीय गोर्खालीको थप गुनासो छ। नेपालीहरू आफूले सबथोक जानेको ठान्छन् र गोर्खाल्यान्ड आन्दोलनलाई अवरुद्ध पार्ने अवसर कहिले छाड्दैनन्। पेजमा अगाडि भनिएको छ, हामीले सोचेका थियौं कि हामी राज्य र केन्द्रीय सरकार विरुद्ध लडिरहेका छौं। जब यस्तो लाग्छ हामीले यो धारणाले लड्नुपर्छ कि नेपालीहरू यो प्रयास गरिरहेका छन्, यो आन्दोलन नेपालले गरेको हो। भारतीय गोर्खाहरूले आफ्नो आन्दोलनलाई नेपाल र नेपालीहरूबाट समर्थन नजनाइयोस् भनिएका बेला यता नेपालमा चाहिँ भारतीयहरूले आफूलाई गोर्खाली भन्न नमिल्ने जस्ता तर्क सुरु भएका छन्। दुवैतर्फको यस्तो भनाभनले दार्जिलिङ र काठमाडौँ बीच दूरी बढ्न थालेको छ। असामेली गोर्खाको सोही पेजमा एक नेपाली साथीले यस्तो कमेन्ट गरेका छन्, सबै दार्जिलिङवासी भारतीय समक्ष नेपालबाट विनम्र निवेदन, गोर्खाली नेपालको पहिचान हो। तपाईले लगाउने टोपी र चलाउने खुकुरी सबै हामी नेपालीको पहिचान र स्वाभिमान हो। जब जब गोर्खाल्यान्ड विषयमा तपाईको समर्थनमा नेपालमा आवाज उठ्छ, तपाईहरू ब्याक अप नेपाल भन्दै विरोध गर्नुहुन्छ। आफ्नो पहिचान बोकेको देशसँग यति नै घृणा छ भने आफूलाई गोर्खालीसँग जोडेर गोर्खाल्यान्डको माग राख्ने अधिकार तपाईहरूलाई छैन। गोर्खाली भनेको हामी नेपालवासीको पहिचान हो, हाम्रो पहिचानमाथि हस्तक्षेप गर्न पाउनुहुन्न। भोलि गएर अंग्रेज नेपाल वारमा युद्ध गर्ने वीर गोर्खाली हाम्रै गोर्खाल्यान्डका हुन् भन्नुहोला। भोलि गएर भारतले कहिले नझुक्ने, कहिले पनि नहट्ने वीर गोर्खाली भनेका हाम्रा गोर्खाल्यान्ड राज्यका नागरिक हुन् भन्ला रे। यदि आफूलाई नेपाली होइन भन्छौ भने तिमी गोर्खाली पनि होइनौ। तिमीहरूलाई हामी मन नपर्न सक्छौ, ठिकै छ। यति हो भने कृपया हाम्रो पहिचानमा हस्तक्षेप नगर। असमेली फेसबुक पेजमा प्रधान राजले रियल गोर्खाहरू नेपाली हुन् भन्दै यस्तो तर्क गरेका छन्। दार्जिलिङवासीहरूले आफ्नो हक अधिकार पाउनुपर्छ, मेरो समर्थन छ, तर कैयौं वर्ष अगाडि नेपाल र नेपालमै बसोबास गरेका नेपालीले आफ्नो रगत बगाएर पाएको उपाधि गोर्खाली शब्दलाई लिएर दार्जिलिङवासी जो आफूलाई भारतीय भन्न रुचाउँछन् ले आफ्नो ठाउँको नामाकरण हाम्रो देशको उपाधिलाई लिएर गर्न पाउँदैनन्। उताबाट तिलक बिन्नी श्रेष्ठको प्रश्न छ, अब गोर्खा र नेपाली शब्दमाथि नै यति ठूलो विवाद भइरहेको छ भने अब गोर्खाल्यान्डको माग नगरेर के भनेर चाहिँ आफ्नो लागि छुट्टै राज्यको डिमान्ड गर्नुहोला। जान्ने बुझ्ने धेरै जानेकाहरूले नै नाम दिँदा भएको नि। यसरी सामाजिक सञ्जालका विभिन्न भित्ताहरूमा गोर्खाल्यान्ड आन्दोलनका बारेमा चर्चा परिचर्चा भइरहेको बेला विभिन्न किसिमका प्रतिक्रियाहरू आइरहेका छन्। तसर्थ उता दार्जिलिङमा गोर्खाल्यान्ड आन्दोलन चलिरहँदा नेपालका सामाजिक सञ्जालमा भइरहेको प्रतिक्रिया तथा समर्थन कति जायज हो या कति नजायज हो, यसले कसलाई फाइदा र कसलाई बेफाइदा पुर्याउँछ, त्यो त समयले नै बताउनेछ।